मेरो बुढीले पालेर राखेको भाले हो।
अनि हाम्रो पाटो भ्लगको एकदम बिग फ्यानहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ छ, सबैजनालाई दर्शन नमस्ते, welcome back छ मेरो न्यू डे न्यू भिडियोमा फेरि आज तपाईँहरूलाई स्वागत छ है। त्यही हो गाइस, आज चाहिँ के गर्छ के गर्छ गर्दैन त्यो थाहा छैन। म चाहिँ यहाँ ससुराली आएको छ, ससुराली भिडियो अपलोड गर्न आएको। वाइफाईले अब वाइफाई छैन नि त घरमा, अब छ न त, अब यो लाइनतिर त छ होइन, अब जता यो लाइन देख्नुभयो नि, यो लाइनतिर घर बनाएको भए हामीले पनि भेट्थ्यो, तर यो लाइनतिर गयो, यहाँ 3 मुनेसम्म गएछ, त्यहाँभन्दा माथितिर गएको छैन। अब त्यही हो, वाइफाई राख्नको लागि अब घर उता भएको भए सजिलो हुने छ, तर केही छैन, पछि पछि गइहाल्छ। छन त हाम्रो यहाँ पनि छ जग्गा होइन, यहाँनिर बनाए पनि हुन्छ, तर पैसा छैन नि त अहिले फिलहाल होइन। भोलि पर्सि अब बल्ल त अब कमाउने स्टार्ट हुँदैछ होइन, अब के के हुन्छ के हुन्न होइन, त्यो भनेको अब हजुरहरू मेरो भिडियोमा बनिराख्नु भयो भने देख्छ पछि पछि पनि होइन, के थाहा मैले भिडियो बनाउनै छोडिदिन्छ कि होइन। त्यो साथीहरू आज चाहिँ भिडियोमा बनिराख्नु। अहिले चाहिँ म ससुराली आएको छ, सायद म पारी जान्छु होला फेरि उता बजैलाई लिन, बजैलाई लिएर आएपछि आज के हुन्छ हेर्दै गर्नु न।
1 hour later.
होइन
फाइनली भाले।
यो चाहिँ मेरो बुढीले पालेर राखेको भाले हो।
कुखुरा
अब यसलाई चाहिँ टक्क काट्नुपर्छ, त्यसपछि खानुपर्छ।
खानुपर्छ, पकाएर खानुपर्छ।
हो त म एकछिन घर पनि गएँ, घर गएर फेरि आएँ। अघि नै बिहानै आएको ससुराली भिडियो अपलोड गर्न, होला त्यो अगाडि पनि बताइसक्यो।
मकै भाँची त्यहाँ राखेको छु।
अब टक्क यसलाई चाहिँ है
कसले?
हजुरले राखेको मम्मी।
काट्नुपर्छ गाइस।
अँ, यहाँ त भाँची भाँचेको नि।
ल है त भिडियोमा बनिराख्नु, त्यसपछि फेरि म पारी जान्छु बजैलाई लिन।
मेरो बजै हुनुहुन्छ माउलोको भन्नुहोस्।
बजैलाई देखिन्छ।
ये क्या है?
ल बुढीको हरकत देख्नु देखाइसक्यो कि
कुखुरा देखाउनु भयो राम्रोसँग। ए कत्रो छ, मान्छे भन्दा पनि ठुलो छ।
कति एक धान छ क्या हो,
दुब्लायो क्या गल्यो।
त्यसो बुढो भएर डुब्ला।
देखेछ भाले एक धार्नी।
हिँडेको देखाउनु हो ठुलो।
छोप्न सकिनँ त्यो।
ल त गाइस भिडियोमा बनिराख्नु है त, म यसलाई स्टप गर्छु। त्यसपछि अब यो काटकुट त बुढीले गरिहाल्छ, मैले सिर्फ काटेर म जान्छु, अरू काम चाहिँ बुढीले गरिहाल्छ।
पकान्छ बुढीले भुटलाई भन्नु, काटकुट त काम बुढीले गर्छ र कुखुरा त हजुरले पनि काट्ने त।
होइन म काट्छु, उसले मैले काटेर उसले बनाउँछ नि त, बनाएपछि त त्यो सानो सानो पिस त उसले बनाइहाल्छ नि।
हो त भन्नु। अँ, पकान्छ।
त्यतिखेर गुमा पनि आउला त्यतिखेरसम्म
1 बजेतिर आउँछ, 12।
1 बजीतिर आउने।
को?
ल ल गाइस, ल मोबाइलसँग त
औँसी दे कान्छी, छोटो छोटो छोटो।
काटेको चाहिँ देखाउनु हुन्न, अलि लागेको दिनु है, अस्ति त लागेको थिएन।
छैन, लाग्ने होस् छैन, जबै छैन, जबै भएको यस्तो गोठो नै छ, यस्तो गोठो नै छ।
हाम्रो घर चाहिँ हो त्यो हो।
20 minutes later.
ल फाइनली फ्यामिली, अब म चाहिँ होइन टक्क फेरि आयो बजैलाई लिएर पारी गएर आएँ होइन। अब पारी अब बाइकमा हिँडेपछि त अब एकजना पछाडि चाहिन्छ नि त, हिजो सालो थियो त्यही भएर मैले भिडियो हालेको थिएँ राइड गरेको पनि होइन। अनि यता मेरो बुढीले कुखुरा अझैसम्म भ्याएन, अझै भ्याएन।
जान्न पर्यो नि बडै।
के भाले त पुरै हड्डी हड्डी हो त,
अनि नदेखाउनु है यहाँ। दाने नखाएको गरे त नि त्यो भएर।
तिमी जस्तै रहेछ भाले पनि, अर्को न अर्को।
हिजो अस्तिदेखि दाने
क्या कहना क्या चाह रहे हैं भाई आप?
ल त गाइस कुखुरा सुखुरा काटेर भ्याइयो बल्ल बल्ल, लास्टै बुढो भएर क्या, लास्टै साह्रो भएर। ए यता अलिकता बचेछ, मासु कति नराम्रो देखेको, लाइट उज्यालो नभएर हो क्या।
ज्वाइँहरूले त्यो बहिनीका बुढाहरूले मेरो छेउसाइतिर आउनु लाग्यो भने त मै जोगिन्छु हसु गएर। औ उता जाऊ, म त डर लाग्छ भन्छु, म त अप्ठ्यारो पो म त।
मासु,
मासु खुट्टा,
कुखुराको मासु अब टक्क त्यसलाई स्वाइँ स्वाइँ पकाएर ल्याम खानुपर्छ। अब कसो बुढी, मेरो बुढीले चाहिँ मलाई नुहाउनको लागि मोटरबाट पानी
लगाइदिँदै
लगाउँदैछ पाइपमा। Thank you हजुरलाई, thank you so much तपाईँलाई। ल गाइस, भिडियो बनिरहनु। आजभोलि त भिडियो
गोबर चरेको घाँस काट्दै भिडियो बनाउँछु नि।
बनाउँछ, टाइम छ त, अहिले त लाउरे हो। हेर्नु न, ऊ काटेको पुरै रगत हेर्नु यता यता हातमा सब।
1 hour later.
ए
ल त गाइस, नुहाइ धुवाइ गरेर अब चाहिँ हामी टक्क बुढीले ढेँडो पनि ओढाल्यो, मासु सासु पनि बनायो, टक्क नुहाएर फ्रेस भएर अब ढेँडो खान लाग्यो। ढेँडो मासु त्यहाँ छ।
ल न।
मलाई फेरि यो थालमा होइन, यो अब ग्रेभी र ऊ ढेँडो भएको मात्र ठिक लाग्छ कि, मासुबाट अलिक खाम्ला थपेर होइन। आहा, अलि ऊ सल्ट बढी भयो जस्तो लाग्यो।
मम्मी बजेलाई चिसो।
बुढी बुढी अलिकता सल्ट बढी भएछ, सल्ट
कस्तो देखेछु म?
राम्रो देखेछ होइन, सल्ट बढी भएछ भनेको तिमीले केही ऊ रियाक्सनै दिएन।
नदेखाउने यताबाट। के भन्नु त अब?
ल त साथीहरू, भिडियोमा बनिरहनु। अब होइन, अब खाइरहेको छु, अब के हुन्छ होइन।
मैं नहीं बताऊंगा।
यसो भनिदिनु न त। मैले नि हामीले नि मेरो सब्सक्राइबरहरू यहाँ टन्नै छन्, सुड्डीहरू भन्नु।
एकछिन है त, म भिडियो बनाउँछु। ल है त साथीहरू, म चाहिँ यतातिर अब होइन दिसभरि सुतेँ। अब आजभोलिको मुभमेन्ट भनेको अब मौसम भनेको एकदम झ्याउ के, एकदम घामले पोल्ने होइन, दुबईमा भन्दा बढी पो यता घाम लगाइरह।
यता दुबईतिर गए पनि त्यो सबै म अनि हेरेको मैले त्यो दुबईमा पनि के त्यो जम्मै भिडियो गरेर हिँडेको सबै हेरेको, कति राम्रो सिप रहेछ भने त्यहाँ पनि दुबईमा पनि कति राम्रो रहेछ है।
हजुर ए छ।
सबै हेरेको।
म चाहिँ यहाँ हाम्रो निशा रखाल भ्लगलाई चाहिँ यसो एउटा दुइटा सेटिङ बताइदिन आएको। यता हाम्रो आन्टी हुनुहुन्छ, उता दिदी हुनुहुन्छ।
पानी खाउँ ल, पानी पानी चिसो पानी।
मेरो फेरि होइन, मेरो फ्यान हो सबै, मलाई सब्सक्राइब गरेर मेरो भिडियो चाहिँ एउटा पनि टुटाउँदैन अरे।
हेलो गाइस, Welcome पाटा भ्लग।
हो क्या भन्दा आन्टी?
अनि हाम्रो चाहिँ यहाँ
हो क्या, मेरो भिडियो टुटाउनु हुन्न नि हजुरले होइन?
ए अँ, रुचाउँछु के मैले त, के भए त मैले
अनि दिदीले पनि होइन?
सब्सक्राइबरहरू
अरे त्यही भएर तिमीहरूले पनि हेर हो क्या।
सधैँ हेर्छु त।
सबले हेरेर पाटा भ्लगलाई के गरे सपोर्ट गरिदिनु होला गाइजहरू।
ल पाटा भ्लगले चाहिँ मेरो नाम मेन्सन गरिदिरहेको हुन्छ, त्यहाँ गएर टक्क।
अनि मलाई नि सब्सक्राइब गरिदिनु। अनि हाम्रो पाटा भ्लगको एकदम बिग फ्यानहरू हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरूलाई चाहिँ मैले सिकाइदिएको है। अनि पाटा भ्लगलाई पाटा भ्लगको चाहिँ एकदम उमा के भन्छ अरे वेटिङमा बस्नुहुन्छ क्या उहाँहरू चाहिँ होइन, कहिले आउँछ भ्लग भन्दै हेर्न। अनि आउने बित्तिकै नोटिफिकेसन आउनुहुन्न, दिउँसभरि त्यही हो एक नासै।
देखिस हो क्या लास्टमा।
कति राम्रो आउँछ।
ओए हिरो, हिरो यता हेर।
हेलो भनिदेऊ, हेलो भनिदेऊ ल,
हेलो भनिदियो बाबु, म त यहाँ खेलेर बसेको। हेलो भनिदेऊ नि, यता हेर न, यता हेर्देऊ न, हाई भनिदेऊ ल, हाई म त खेलेको भन्नु न,
बोल्दैन यो त।
खाएँ म खेलेको।
स्कुलबाट आएर खेलेको भन्नु न है।
अब
यता हेर न,
गाडी त सबै बिगारेछ त, हेर त
यता हेर्दै ल,
हेलो भनिदेऊ ल,
यता हेर।
हेलो भनिदेऊ साथी,
हेलो गाइस भनिदेऊ। खै भनेको
छिटो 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 भनिदेऊ न, त्यो क्यारी छ हाम्रो
हेलो गाइज भनिदिउँ ल,
ल भनिदेऊ सानो,
बाबु त ल, छिटो खै भनेको।
यता हेर, यता यता हेर त, यता हेर न।
ल हेलो गाइस भनिदेऊ, हेलो गाइस भनिदेऊ बेबी।
बाबाले हेर्छ के, बाबाले हेर्छ। ल
भन्दैन यो, बोल्दैन यस्तो।
ल कुन के सेटिङ गराइदिन्छु ल, म सिकाइदिन्छु कुन कुन उसको चाहिँ। ल साथीहरू, म चाहिँ टक्क लाएर अब यता होइन, म चाहिँ यता डुङ्कटा भन्नेतिर आएको छु होइन। अब त्यहाँ चाहिँ हल्का त्यही भ्लगको होइन च्यानलको सेटिङको बारेमा हल्का मैले जानेको कुराहरू मैले सिकाएँ निशा रखाललाई होइन।
निशा रखाल भ्लगलाई होइन। त्यसपछि म यता तलतिर होइन हजुरलाई यस्तो यो हाम्रो गाउँभन्दा अलिक तलतिरपट्टि डुङ्गटा भन्ने टोल होइन ठाउँ होइन, तर पर्न त हामी एउटै 4 नम्बर वार्डै पर्छ। टक्क यसो हजुरलाई यहाँबाट सर बाइकमा हल्का एउटा हातले समातेर भए पनि भ्यू देखाइदिउँ भनेर होइन जान लाग्यो। तर रात त परिसक्यो, 5:30 भइसक्यो। ल हेरिदिनु, भिडियोमा बनिराख्नु होला। त्यही हो हजुरलाई म चाहिँ सर्ट अब यहाँको हल्का अब बाइक चलाएर होइन टक्क हजुरलाई चाहिँ यहाँको भ्यूहरू देखाइदिउँ म। फुच्चेहरू मेरो युट्युबमा देखिने हो। ल आऊ। यो भाइहरू डुङ्गटाको डन होइन तिमीहरू? ल बल खेलेर देखाउनु नि त भाइ, युट्युबमा देखिन्छ, युट्युबमा। म भ्लग भिडियो बनाउँछ। मेरो यता र मेरो भ्लग भिडियो सब्सक्राइब गर ल। नाम के हो थाहा छ? पाटा भ्लग, पाटा PATA, पाटा भ्लग। के गरे? पाटा भ्लग। म माथि बोक्दी ईश्वरलाई चिने? ईश्वरको मामा। म ईश्वरको मामा। ल यसो भाइहरूलाई चाहिँ मेरो युट्युबमा देखाइदिनु भने मैले चट्ट देखाएको। यता नानीहरू पनि ओहो, भोलि पर्सि यही नानीहरू कति हिरोनी हुन्छ। साथी हो? हो र? ए तिमी त सानै देखिरहेको त फेरि, तिमी त सानै छ त। यो चाहिँ डुङ्गटातिरको भ्यू है, यो हाम्रो डुङ्गटातिरको। यतातिर चाहिँ जताततै एकदम हरियाली, एकदम फर्स्ट क्लास। ल भाइजू, भान्जा आयो।
हजुर ल भान्जा,
भान्जाको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ कि नै?
गरेको है अस्ति नै।
ए गर्नुभयो?
आफै उसले खोलेर है, त्यो नानीले आफैले खोलेर आफै सब्सक्राइब गरेको।
ल ल हजुरलाई देखिन्छ, गर्नु भएन हजुरलाई देख्नु।
के अरे मासु छ र? हजुर।
खै त बाबुहरू कता गयो?
त्यो बाबुहरू त एउटा थियो के अरे, कता गयो कुन्नी? पङ्कज पुष्पको उसबाट पनि गरेको हामी त।
सबैकोबाट गर्नु।
के मामाको मेरो अनि त्यही पङ्कजको थियो के अरे मोबाइल, त्यो गरेको।
ल त साथीहरू, अब चाहिँ अब भिडियो चाहिँ मैले दैन गरिदिन्छु होइन। अब जो देख्नुभयो यही हो होइन, डुङ्गटाको भ्यू भनेको यही हो होइन। अब यहाँ तलतिर होइन यस्तो छ होइन। अब यहाँबाट लगभग हिँडेर गयो भने 20-25 मिनट लाग्छ हाम्रो घरतिर जानलाई होइन। म त बाइकमा आएको थिएँ, त्यही भएर अलिक छिटो भयो होइन। त्यही हो, यता तलतिरको भ्यू यस्तो छ होइन, यस्तो बबाल छ। अहिलेको टाइम चाहिँ एकदम बबाल, मतलब अब दिउँसभरि घाम लाग्छ होइन, हावा चल्ने घाम लाग्ने गर्छ। अहिले चाहिँ टक्क चिसो हावा अनि मौसम, वाउ नाइस। यो त हजुरलाई थाहा छँदैछ होला नि, जो अब गाउँघरमा बस्नुहुन्छ होइन हामी जस्तो। ल साथीहरू, नेक्स्ट भिडियोमा भेटौँ ल। अहिलेलाई चाहिँ बाई बाई।